हातमा एउटा मोबाइल छ। आज टेबलमा खाना खाँदै हुनुहुँदा छोड्नु भएको होला। मेरो हातमा छ, कसैले छोड्नु भएको छ भने मलाई सम्पर्क गर्नुहोला हो। ल, यो सम्पर्क भइसक्यो। हाम्रा निम्तालु दाजुभाइ तथा दिदीबहिनीहरू, मामा माउली, कुलकुटुम्ब सम्पूर्णले आज यो स्मृति भोजमा तपाईँहरूको उपस्थितिले हामीलाई साह्रै नै गौरवमय अनुभूति दिलाइरहेको छ। त्यसो भएको हुनाले तपाईँहरूको उपस्थिति, तपाईँको यो सहभागिताले साँच्चै नै हाम्रा इष्टमित्रहरू हुनुहुँदो रहेछ भन्ने हामीलाई महसुस भएको छ। र आजको यस शुभ विवाहमा हाम्रा ज्वाइँ सेरिहाङ लिङ्देन र हाम्रो छोरी भान्जी उषा कुरुम्बाङज्यूलाई, नानीलाई सुआशीर्वाद दिने कार्यक्रम अहिले चलिरहेको हुनाले तपाईँहरू अहिले भित्र अलिकति भिडभाड भइरहेको हामी महसुस गर्न सक्छौँ। तपाईँहरू खाना खानु छुट्नु भएको छ भने खानातिर पनि लाग्नु हुन म अनुरोध गर्दछु। खानामा अहिले खाली रहेको छ र यता यो च्याब्रुङ, यो खाजा खाने ठाउँमा अलिक भिडभाड बढिरहेको छ। त्यसो भएको हुनाले तपाईँहरू अगाडि खाना खाने भान्सातिर पनि प्रस्थान गरेर आफ्नो रुचि अनुसारको खानाहरू खाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस शुभ विवाहमा विभिन्न ठाउँबाट, टाढा टाढाबाट पालिएर आउनुभएको आदरणीय महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू नखाइकन नजानुहोला, केही कुराहरू खाएर मात्र जानुहोला। र आजको यो प्रीतिभोजमा हाम्रा निम्तालु दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको लागि हामीले पेय पदार्थ र विभिन्न खानाका परिकारहरू हामीले घर बेटीको तर्फबाट आदरणीय दिदी चन्द्र दिदी र रुक्माङ कुरुम्बाङको तर्फबाट यो प्रीतिभोज आयोजना भइरहेको हुनाले तपाईँहरूले रुचि अनुसार खाएर मात्र जानुहुन म हार्दिक अनुरोध गर्दछु। आशिष दिने क्रम जारी रहेको छ बेहुला र बेहुलीलाई। यो क्रममा कोही जोडिनका लागि छुट्नु भएको छ भने अगाडि आइदिनु होला, किनकि यो कार्यक्रम सकिने बित्तिकै हामी अर्को कार्यक्रममा प्रवेश गर्नेछौँ। त्यसो भएको कारणले यो धरती रहिन्जेल, यो सूर्य घाम रहिन्जेल उहाँहरूको माया प्रेम, उहाँहरूको स्नेह, एकअर्काप्रतिको सद्भाव प्रेम रहिरहोस्, हामी यही कामना गर्दछौँ। यो उहाँहरूको आजको दिन विशेष दिन रहेको छ। जन्म पछाडिको एउटा कर्म विवाह कर्म पनि हो। त्यसो भएको हुनाले आजको विवाह कर्मलाई पनि तपाईँहरूलाई एउटा उत्सवको रूपमा लिनुहुनेछ। त्यसको साक्षी चाहिँ आज यस प्रीतिभोजमा उपस्थित हुनुहुने सम्पूर्ण निम्तालु दाजुभाइ तथा दिदीबहिनीहरूले साक्षीको रूपमा आज निम्तो उहाँहरूले देखेर जानुहुनेछ। यति भन्दै निम्तालु दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू खाना खाने भान्सातिर अगाडि बढिदिन म अनुरोध गर्दछु। आजको यो प्रीतिभोज सभ्य र भव्य ढङ्गबाट दमकको यो व्यस्त बजार, दमक 6 स्थित यो व्यस्त बजारमा सम्पन्न भइरहेको छ। यो आफ्नै निजी निवास रुक्माङ कुरुम्बाङ भेना र चन्द्र दिदीको छोरी, सुपुत्र छोरीको विवाहमा उपस्थित हुनुहुने तमाम निम्तालु दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको उपस्थितिले हामीलाई साँच्चै नै गौरवान्वित बनाएको छ। तपाईँहरू आइदिनु भएको छ, हामी अत्यन्तै हर्षित छौँ। तपाईँहरूको लागि भनेर हामीले केही मिष्टान्नहरू यहाँ व्यवस्था गरेका छौँ। तपाईँहरू सबैजनाले केही न केही खाएर मात्र जानुहोला। हाम्रो यो कार्यक्रम अहिले पिक आवरमा पुगिरहेको छ। त्यसो भएको कारणले बस्ने सिटहरू अलिकति व्यस्त भएको कारणले खाइसक्नु भएको छ भने सकभर टेबल खाली गरिदिनु हुन म अनुरोध गर्दछु। अनि खानातिर लाग्नुहोला। यति गरिदिनु भयो भने आजको यो शुभ विवाहलाई सुनमा सुगन्ध हुनेछ। तपाईँको उपस्थिति, हाम्रो उपस्थिति सभ्य ढङ्गले आज सम्पन्न गर्न गइरहेका छौँ। सबै श्रद्धालु निम्तालु दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्दै अब अहिले शुभ आशीर्वाद कार्यक्रम चलिरहेको कारणले यो केही समय चल्ने नै छ। त्यसको लागि तपाईँहरू सम्पूर्ण जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
डक्नस्टरदेखि आइपुग्नुभयो?
आइपुग्यो त्यो। ल, म लाखेँ, म लाखेँ, म ल। धुने प्लेट।